हरियोपन प्राकृतिक धन भन्ने सन्देशलाई आत्मसात गर्दै तथा पर्यावरण दिवसको दिनमा मात्रै औपचारिक रूपमा वृक्ष रोप्ने संस्कारलाई अन्त गर्नुपर्ने सन्देश दिँदै डाक्टर राधाकृष्ण च्यारिटेबल ट्रस्टद्वारा बिध्याज्योती बिद्यालय परिसरमा वृक्षरोपन सम्पन्न गरियो। विद्यालयका सम्पूर्ण परिवारको सहभागितामा आयोजित कार्यक्रममा विभिन्न फल तथा फूलहरूको बिरुवाहरू रोपिएको थियो।
नमस्कार। डाक्टर राधाकृष्णन मेमोरियल च्यारिटेबल ट्रस्टको तर्फबाट आज स्कुलको कम्पाउन्ड क्षेत्रमा हामीले अलिकति फुलहरू अनि फलदार वृक्षहरू रोप्ने काम गऱ्यौँ र यो जति पनि स्कुलहरू छन्, सङ्घ संस्थाको अगाडि जति पनि जमिनहरू रहेको छ अनि सडकको छेउछाउमा जति पनि जमिनहरू रहेको छ र तपाईँहरू जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, हामी डाक्टर एस राधाकृष्णन मेमोरियल च्यारिटेबल ट्रस्टको तर्फबाट यो रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले पनि सडकको छेउमा, तपाईँको घर छेउछाउमा पनि यसरी अर्नामेन्टल रुखहरू रोपिदिनु भयो भने अथवा फुलको अथवा एजिला यस्तो फुलहरू रोपिदिनु भयो भने त्यो तपाईँहरूको ठाउँ पनि सुन्दरीकरण हुन्छ अनि हाम्रो जमिनको पनि सदुपयोग हुन्छ अनि हामीले इन्भाइरोमेन्टलाई पनि सुस्थ राख्नमा हाम्रो ठुलो सहयोग पर्छ भन्ने मेरो निवेदन, नम्र निवेदन टक्राउँदछु। धन्यवाद।
डाक्टर एस राधाकृष्णन मेमोरियल च्यारिटेबल ट्रस्टको तत्वाधानमा आज बिध्याज्योती एकाडेमी परिसरमा फलदार अनि फुलको वृक्षहरू रोप्ने काम भयो र हामी निवेदन गर्छौँ समस्त जनगणलाई कि तपाईँहरू पनि यस काममा अघि आउनुहोस् र आफ्नो घरको छेउछाउमा भएको खाली जमिनहरूमा जति सक्नुहुन्छ वृक्षहरू लगाउने चेष्टा गर्नुहोस्। अहिले आँपको सिजन चल्दैछ, यो जामुनको सिजन चल्दैछ। तपाईँहरूले जो घरमा आँप खानुहुन्छ, जामुन खानुहुन्छ, त्यसको जो भित्र बिउ हुन्छ त्यसलाई त्यस्तो जग्गामा लगेर फ्याँकिदिनु भयो भने, नदीको किनारहरूमा फ्याँकिदिनु भयो भने पनि त्यसले आफै एक दिन वृक्षको रूप लिन्छ र त्यसको उपयोग पनि हुन्छ। र त्यो जग्गा हेरेर तपाईँहरूले यो पनि अपनाउन सक्नुहुन्छ। मेरो भनाइ यति नै छ।
नमस्कार। आज डाक्टर एस राधाकृष्ण मेमोरियल च्यारिटेबल ट्रस्टको तत्वाधानमा यहाँ जुन चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ, यसमा फलदार प्लान्ट्सहरू र कति फलफुलहरू र त्यस्तो हामीले गऱ्यौँ। र यो अहिले संसारमा यो जुन चाहिँ ग्लोबल वार्मिङ छ, जसले गर्दाखेरि संसारै एउटा हिट वेभ आएर ज्यादा भएर तपाईँहरूले देख्नु भएको छ, कहाँ प्रलय भएको छ, नाना प्रकारको त्यो भइरहेको छ। त्यो यसले गर्दाखेरि चाहिँ हरेक मान्छेले कमसेकम एकजना मान्छेले कमसेकम 5वटा 10वटासम्म वृक्ष लाउने नौबत आइसकेको छ। न भविष्यमा हेर्नुहोस्, नभए यो चाहिँ भयङ्कर प्रलय भएर यो संसारै नाश हुने कन्डिसनमा पुग्दैछ। र यो हामीले सानो पहल यो बिध्याज्योती एकाडेमीको तर्फबाट जुन चाहिँ यो हामीले सानसानो जग्गा थियो, त्यो जग्गामा हामीले हाम्रोमा वृक्षहरू त छ, तर पनि अझै पनि हाम्रो खाली जग्गातिर हामीले जुन चाहिँ पौधाहरू लगायौँ, फलदार पौधाहरू, यो भविष्यमा नानीहरूले पनि यसमा फल खाएर यसको उपयोग गर्नु सक्छ र यसले ठुलो बृहत रुख बनेर यसले पर्यावरणलाई चाहिँ सेभ गर्छ भन्ने म भन्न चाहन्छु। र साथै सबै सङ्घ संस्थाहरूलाई पनि यो आह्वान गर्नुहुन्छ, आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि यस विषयमा अलिक पहल कदम बताइदिनु भयो भने यो विश्वको लागि नै, भारतवर्षको नभएर विश्वको लागि नै राम्रो हुन्छ भन्ने म मेरो समाचार धन्यवाद।
नमस्कार। आज यस बिध्याज्योती एकाडेमी परिवार है को तर्फबाट आज हामीले यसरी इन्भाइरोमेन्ट डे म दिनमै गर्नु नसके तापनि आजको दिनलाई है एउटा गरेर चाहिँ हामीले यो फुल फलको वृक्षहरूलाई है रोप्ने काम गर्न पायौँ। यहाँ सरहरूको जुन पहलमा मैले पनि एउटा मौका पाएँ है, एकदमै आफूलाई धन्य ठान्छु। र यसरी नै हरेक व्यक्ति विशेष हजुरहरूले सबैले यसरी वृक्षारोपण गरेर चाहिँ है हाम्रो इन्भाइरोमेन्टलाई बचाइदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दछु। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।